पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल र उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको संघीय समाजवादी फोरमबीच एकता भएको छ। 9 बुँदे सहमतिमा हस्ताक्षर गर्दै घोषणा गरिएको उक्त पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिएको छ। नवगठित पार्टीमा दुईजना अध्यक्ष रहने सहमति अनुसार संघीय परिषदको अध्यक्षमा भट्टराई र केन्द्रीय अध्यक्षमा यादव रहनेछन्। कंग्रेस र कम्युनिस्ट पार्टीमाथि कडा टिप्पणी गर्दै पार्टी घोषणा कार्यक्रममा यादवले नयाँ दृष्टिकोण र विचारका साथ समाजवादी नेपालको उदय भएको बताएका छन्।
मुलुकमा लुट, कमिसन तन्त्र र भ्रष्टाचारलाई संस्थागत गरे तिनै यसका दोषीहरू। ती भनेका को हुन् त? अहिलेका काङ्ग्रेस कम्युनिस्टका नेताहरू। तिनले देश बनाउन सक्दैन।
घोषणा सभामा डाक्टर बाबुराम भट्टराईले एकल जातीय राष्ट्रवाद विरुद्ध संघीय ढाँचाको राष्ट्रिय एकता भएको दावी गर्दै संविधानमा सबै अधिकारको प्रत्याभूति नभए सडक र सदनबाट आँधीबेरी ल्याउने बताए। उनले संविधान संशोधन नभए कुनै पनि बेला सरकार छाडेर आन्दोलनमा जाने चेतावनी समेत दिए।
सडक हाम्रो पहिलो मोर्चा हुन्छ, सदन हाम्रो दोस्रो मोर्चा हुन्छ र कहिलेकाहीँ आवश्यकता पर्दा सरकारको मोर्चा पनि हुन सक्छ, तर त्यो भरपर्दो दिगो मोर्चा त्यो चाहिँ होइन। त्यसैले आवश्यकता अनुसार यदि यो संविधान संशोधन गर्नको निम्ति सरकारले जुन यो हिजो चाहिँ यो प्रकारको आश्वासन दिएको छ त्यो यसले पुरा गर्दैन भने कुनै पनि बेला हामीले पार्टीभित्र निर्णय गरेर हामीले त्यसबारेमा आवश्यक निर्णय हामी गर्नेछौँ।
9 बुँदे सहमति पत्रमा समाजवादी पार्टीले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदमा आधारित शासन प्रणाली अपनाउनु पर्ने लगायतका विषय उल्लेख गरिएको छ। पार्टीले संविधान संशोधन गरेर उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको सुझाव अनुसार 10+1 प्रदेश बनाउनु पर्ने माग पनि अघि सारेको छ। एकीकृत पार्टीमा अशोक राईलाई तेस्रो वरीयतामा राखिएको छ। त्यस्तै 8 जना उपाध्यक्ष, 3-3 जना महासचिव र उपमहासचिव तथा 4 जना सचिव र 1 जना कोषाध्यक्ष सहित 23 जना पदाधिकारी चयन गरिएको छ।